लेवी अध्याय 7। दोष बलिका विधि यिनै हुन्। यो अति पवित्र छ। जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा दोष बलि पनि मारियोस्। त्यसको रगत वेदीमा वरिपरि छर्कियोस्। त्यसका सबै बोसो अर्थात् बोसे पुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो, दुवै मृगौला र ती माथिको कम्मर नेरको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु झिकेर चढाइउन्। पुजारीले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिकै रूपमा ती वेदीमा जलाउन्। यो दोष बलि हो। पुजारीहरूका घरानाको कुनै पनि पुरुषले त्यो खान सक्छ, तर चोखो ठाउँमा खाइयोस्। यो अति पवित्र छ। पाप बलि जस्तो हो, दोष बलि पनि त्यस्तै हो। तिनको निम्ति एउटै व्यवस्था छ। जुन पुजारीले त्यो चढाएर प्रायश्चित गर्छन् त्यो तिनैको होस्। जुन पुजारीले कुनै मानिसले ल्याएको होम बलि चढाउँछन् त्यस होम बलिको छाला तिनै पुजारीको होस्। चुलोमा पकाइएका र ताई ताप्के र ताउमा बनाइएका सबै अन्न बलि ती चढाउने पुजारीहरूका हुन्। अनि तेलमा मुछेको वा फुका सबै अन्न बलि हारुनका सबै छोराहरूले बराबर गरी पाउन्। मेलबलिका विधिहरू। परमप्रभुको निम्ति चढाइने मेलबलिको विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनको निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसित तेलमा मुछेको खमिर नहालेको फुरौला, तेल दलेको खमिर नहालेको बावर र तेलमा भिजाएको मसिनो पिठोको फुरौला चढाओस्। त्यसले आफ्नो धन्यवादको मेल बलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेलबलिको रगत जुन पुजारीले छर्कन्छन् त्यो तिनैको होस्। धन्यवादका मेलबलिको मासु त्यो चढाएकै दिनमा खाइयोस्। बिहानसम्म त्यसले केही नराखोस्। तर चढाइने बलिदान भाकलको अथवा राजी खुसीको बलिदान भए त्यसले बलिदान चढाएकै दिन त्यो खाओस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाइयोस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलाइयोस्। मेलबलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहणयोग्य हुने छैन, न त त्यो चढाउनेको निम्ति चढाइएको गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषी बन्नेछ। कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। अरू मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्, तर आफू अशुद्ध भएर परमप्रभुको मेलबलिको मासु कसैले खायो भने त्यसलाई त्यसको मानिसहरूबाट बहिष्कार गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरा छोएर परमप्रभुको मेलबलिको मासु खायो भने त्यसलाई त्यस मानिसहरूबाट बहिष्कार गरियोस्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूले साँडे कि भेडा वा बोकाको बोसो केही नखानु। आफै मरेको वा कुनै जङ्गली पशुले फहराएर मारेको केही वस्तु भाउको बोसो अरू काममा प्रयोग हुने हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। तिमीहरूले बसोबास गर्ने कुनै पनि ठाउँमा कुनै पंक्षी वा पशुको रगत नखानु। रगत खाने जोसुकै भए पनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गर्नु। पुजारीहरूको भाग। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभुको निम्ति मेलबलि चढाउनेले मेलबलिको एक भाग बलिदानको स्वरूप परमप्रभु कहाँ ल्याओस्। त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि आफ्नो हातमा ल्याओस्। त्यसले बोसो ह्याकुलो समेत ल्याओस् र ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति डोलाओस्। पुजारीले बोसो चाहिँ वेदीमा जलाउन्, तर ह्याकुलो चाहिँ हारुन र तिनका छोराहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेलबलिबाट भेटीको रूपमा पुजारीलाई दिनु। हारुनका छोराहरूमध्ये जसले मेलबलिको रगत र बोसो चढाउँछ, दाहिने फिला त्यसको भाग हुनेछ। किनकि इजरायलीहरूका मेलबलिबाट डोलाएको ह्याकुलो र उठाएको फिला मैले तिमीहरूबाट लिएर हारुन पुजारी र तिनका छोराहरूलाई इजरायलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारुन र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुको सेवाको निम्ति हाजिर गरिएका थिए, त्यसै दिन परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिनीहरूको भाग ठहर्याइएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो, त्यही दिन तिनीहरूका निम्ति इजरायलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौ पुस्ताका निम्ति यो सदाको भाग हुनेछ। यो नै होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन्, जो परमप्रभुले मोसालाई सिनै पर्वतमा दिनुभएको थियो, जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो।